आज चाहिँ म ठ्याक्कै कहाँ आएको छु भने कमलपोखरी आएको छु। हेर्न सक्नुहुन्छ वरिपरि धेरै चेन्जेसहरू देख्न सक्नुहुन्छ यहाँहरूले। यहाँ एकदम वरिपरि मान्छेहरूको एकदम बसाइ चाहिँ बाक्लिँदो छ। भन्नुपर्दा यहाँ गर्लफ्रेन्ड बोयफ्रेन्ड चाहिँ अलिकति धेरै नै आएको देखिन्छ, तर हाम्रो चाहिँ छैन। तैपनि म चाहिँ हिँडिरहेको छु भनौँ न, हाम्रो नभए पनि अरूको हेरेर हामी चित्त बुझाउने काम गर्छौँ। हेर्न सक्नुहुन्छ बच्चा भनेको यसरी बच्चा खेलाउन ल्याउँछ, आफ्नो त सुरसार गरेको छैन। यहाँहरूलाई यसलाई स्ट्रिट आर्ट भनिन्छ, स्ट्रिट आर्ट हेर्न सक्नुहुन्छ। त दामी बनाएछ है, मान्नुपर्छ स्ट्रिट आर्टलाई। हेर्न सक्नुहुन्छ तपाईँहरूले स्ट्रिट आर्ट एकदमै बबाल बनेको छ। आर्ट चाहिँ एकदमै के छ, बबाल दामी छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ ठ्याक्कै कमलपोखरीमा यहाँहरूले हेर्न सक्नुहुन्छ है। यो चाहिँ भर्खरै काम भइरहेको छ यसको, सायद फुलफिल भएको छैन जस्तो लाग्छ मलाई। हेर्न सक्नुहुन्छ एकदमै रमणीय चाहिँ भइरहेको छ भनौँ न अरूको लागि, हामी जस्तो सिङ्गलको लागि चाहिँ केही छैन। हेर्न सक्नुहुन्छ यहाँ त्यहाँ पछाडिको ब्रो पनि पुरा निराशको साथ बसिरहनु भएको छ भने लाग्छ हामीलाई जहाँसम्म होला यहाँ होइन, अरूको पनि उडाएर लिएर आएको, सेवा गर्न आएको होला कोही कसै। के छ मान्छेहरू धेरै बस्तीहरू मान्छेको बसाइहरू छ भने अब चाहिँ एक्लै परियो। हेर्न सक्नुहुन्छ पछाडिको साइडमा ठुलो पोखरी पनि छ, यसमा माछाहरू पनि पालन गरेको भन्ने अलिअलि यता कता सुनिन्छ। हेर्न सक्नुहुन्छ हजुरहरूले है। हेर्न सक्नुहुन्छ यहाँ बिजोग हाम्रो चाहिँ होइन मान्छेको। एकदमै चाहिँ रमाइलो भइरहेको छ भन्ने हामीलाई हेर्न सकिन्छ। परिस्थिति समय परिस्थिति मान्छेको सबै जहिले पनि एकै नाश हुँदैन, त्यही भएर आज मेरो छैन भोलि हुन सक्छ, आज उनीहरूको छ, त्यसै म चित्त बुझाउँछु, बुझाउनु पनि पर्छ भन्ने हामीलाई लागिरहेको छ। यति भन्दै आज चाहिँ हामी यस कमलपोखरीबाट चाहिँ घरतिर जाँदैछु। जहाँसम्म लाग्छ तपाईँहरूले हेरेर मजा लिनुहुन्छ भन्ने आशा छ। बाई।